त्यो फुलिहाल्दो रहेछ क्या, दिदीले त भन्दै थियो, ए फुलिहाल्छ हौ यहाँको रायो साग भन्थ्यो, यो टर्नेलमा चाहिँ राम्रो हुँदो रहेछ क्या। ल हेर्नुहोस्। Hello everyone, welcome back to our YouTube channel. त हजुरहरूलाई मेनु ब्लग्समा स्वागत छ। अनि आज चाहिँ म मेरो रुमबाट स्टार्ट गर्दैछु भ्लग है। यो स्ट्यान्ड लिएर जाँदैछु, कता जाँदैछु थम्सनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। म चाहिँ अब यहाँनिर हाम्रो घरको पछाडि चाहिँ अलिअलि रायो साग छ, त्यो चाहिँ टिप्न गइरहेको छु। त त्यस्तो राम्रो भएन रायो साग, छिट्टो फुल्ने भएछ क्या। भाउजूले यहाँ खाना बनाउनु हुँदैछ, रायो साग टिप्नु पऱ्यो क्या भाउजू, पुरै फुल्यो क्या। आज टिपेन भने त हिजोदेखि आज नै कस्तो डेन्जर भएछ। अँ छिप्प्यो क्या। ल अब म उतै देखाउँछु ल, यहाँनिर एउटा भाँडा लिएर जान्छु। ल त्यहाँ भेटेन आरी, सानो मात्र भेट्यो आरी। अब म यतै हाम्रो ए अँ टिप्नु लागेको स्टोर रुममा अलिक ठुलो भाँडासम्म। यो त फुलेर पनि बिचरा यस्तो भइसक्यो, कलर गएर यहाँ स्टोर रुमबाटै नै। ल हौ, यसमा टिप्नु पर्ला। हाइट गाई छ, यसमा टिप्छु। अनि हाम्रो यस्तो भइसकेको छ, सयपत्रीको दल यतिसम्म भएको छ। अब यो पनि रोप्नु छ, यो यतातिर भएको छ। अब आज यस्तो सबै म लगाइदिन्छु। यो चाहिँ भाउजूले लगाउनु भएको हो। यिनीहरू जुन जुन आएकोलाई अब म आज सबै मेरो काम यो छ है। अनि हाम्रो त्यही हो, यस्तो छ है। भर्खर यो त खान पाइन्छ पाइँदैन थाहा छैन। धनियाँको हालत यस्तो छ। अनि यो चाहिँ मेथीको सागहरू है साथीहरू। अस्ति चिप्ले किराले केही राख्नु दिएन नि त, सबै धनियाँहरू खाइदियो नि। अहिले चाहिँ यो मेथीको साग र कता कता यो धनियाँ लगाइदिएको छु, तर उम्रेको छ। यी सबै हो, यी मेथीको साग है यो साथीहरू हो। रायो साग सबै खाइदिइहाल्यो। अनि यी यस्तो छ, फुल्यो नहुने रहेछ हौ। राम्रो त यस्तो भयो क्या, हेर्नु त। अब यसलाई नटिपी के गर्नु त, टिपेर फेरि अर्को छरिदिनु पर्यो। के गर्ने बाबा, त्यहाँ घाम ताप्ने हो? बाबा चाहिँ यहाँनिर घाम ताप्न लाग्नु भएको छ। ल म चाहिँ मेरो काम गर्नतिर लाग्छु। त्यो फुलिहाल्दो रहेछ क्या, दिदीले त भन्दै थियो क्या, यतै फुलिहाल्छ हौ यहाँको रायो साग भन्थ्यो। यो टर्नेलमा चाहिँ राम्रो हुँदो रहेछ क्या, टर्नेल लगायो भने चाहिँ राम्रो हुने रहेछ। तर यहाँ कहाँ पाउनु टर्नेल अहिले। ल यस्तो हेर्नु त, दामी छैन सचिन, हेर त, टिप्दा आइज त। के गर्दैछ त, भर्खर उठेको? ल
सबै
अँ अब यो अर्कै छर्ने क्या, उता मैले नर्सरीबाट किनेर लिएको छु।
लट्रेन छ यो पनि हो, यो
हँ लटे त उता छौ। हँ अँ टिप्दा कस्तो राम्रो छ, तर कलिलो चाहिँ कलिलो छ है।
यो मिठो हुन्छ भन्दै थियो, एउटा कालो खालको
अँ अँ होस् टिप्दै, अब म अर्को यहाँ छर्छु। टिप्नु क्या मजा आउँछ है।
मलिलो
टिप टिप टिप, म तँलाई भिडियो खिचिदिन्छु।
उयो हो क्या, के भन्छ
अँ आज मेरो भाइले साग टिप्दैछ, यसलाई यति मनपर्छ। श्रावणको व्रत लिएको छ मेरो भाइले, मैले चाहिँ लिएको छुइनँ नेपाली। ल यहाँ राख, मिलाएर राख ल।
चिप्ले भेन्डी क्या, ए चिप्ले चिप्ले के आउनु छोड्यो होइन, आउनु छोड्यो होइन अहिले।
हो के चिप्ले किरा है, आम्मामामामामा अहिले त धेरै नै आउनु छोड्यो नि हौ। आमामा चिप्ले किरा त यति थिएन त। मेरो भ्लगमा मैले लगाएको थिएँ नि है, मजाले गएको हो चिप्ले किराको भ्लग पनि। अँ बियरदेखि बियर लगाएर मारेको है, बियर खाएर सुसाइड गरेर मऱ्यो साथी हो। अनि
तर कता कता त पत्ता त खाइदिएको रहेछ नि त, कता कता पत्ता क्या खाइदिएकै।
त्यही माथि अनि अनि फेरि नुनमा पनि हामीले गऱ्यौँ नि त। घाम लाग्यो है, कस्तो त डराउनु घाम हो। आमामामा 3-4 दिन भयो घाम त, कस्तो घाम। बेथु पनि आएछ नि यहाँनिर हेर्नु। के गर्नु अब होस् गर्ने ल। यहाँ फेरि अर्को एरिया थियो, 8-10 दिनमा, 8-10 दिनमा उम्रिहाल्छ, यसरी बरु निकाल्दै खाने ल।
मेरो त ऊ पर पर गमलामा टन्नै उम्रेको
यो खै कुन त हौ अब यहाँको
यही प्रकाश परेर हो त।
खै थाहा भएन है। यो चाहिँ अब सुरुदेखि पहिला अब युकेमा बस्नेहरूले को कोले होइन यस्तो सागबारी गरिरहेको छ नि, उनीहरूलाई थाहा हुन्छ किन फुलेको भनेर छिट्टो। But we have no idea, हाम्रो फर्स्ट अनुभव हो यो। तर पनि अब यस्तै भए पनि अर्ग्यानिक हो नि त, खान पाइन्छ। सो यस्तै भए पनि हुन्छ हामीलाई चाहिँ। ल है, यस्तो भयो। वाउ, सक्यो। अब म यसलाई खनेर फेरि हालिहाल्छु क्या, छरिदिइहाल्छु। ल यहाँ राख। ओ my God.
बेच्छु होस् यत्तिकै होस् ल।
होस्, अब म त खनेर फेरि छरिदिन्छु क्या। ए उ त्यो पनि टिप्छ यहाँनिर। ओ यो यिनीहरू।
यो ठुल्ठुलोहरू यो पालक पो हो कि के हो? हो ए होइन।
पालक होइन, उनी हो चिल्लो खालको चाइनिज खालको साग क्या।
अँ
ए यसलाई यो मेथीलाई उ गर्छ क्या, डिस्टर्ब गर्छ नि। मेथी यत्रो भएको छ। यी यो चाहिँ पक्का सिस्नो है यो।
यो पनि मेथी हो यिनीहरू पनि।
सबै मेथी हो। अनि यो चाहिँ सिस्नो है, नेपालको सिस्नो है। यो चाहिँ दिदीहरूको नम्बर नि साथीकोबाट लिएर आएको, तिनवटा चारवटै बाँच हो, छेउछेउ रोपिदिएको छु। ल यति भयो। अब यसलाई चाहिँ भित्र राखिहाल्नुपर्छ क्या। हो ल, हिजो चाहिँ साग टिपेको, आज चाहिँ छर्ने क्या। यो हिजो घाम भएर मैले गरिनँ, अनि यो चाहिँ उतैदेखि लिएको बिउ हो। त्यो अस्तिको के अरे त्यो बिउ चाहिँ भएन क्या, कस्तो क्या छिटो फुलिगयो हौ, के भएको। अनि यो अर्को बिउ छरिदिनु लागेको, तर त्यस्तै हुन्छ भन्थ्यो दिदीले।
बेचु पनि रहेछ त। मेरो पनि छाया, मेरो पनि छाया। लटेको साग सानो रातो मात्रै पर्छ। त्यो के अरे कुखुराको बिरुवा थियो त।
ल यो उतादेखि लिएको थिएँ क्या, यसलाई राख्नुपर्छ फेरि पछि। यहाँ चाहिँ भाउजूले लगाइदिनु भएछ हिजो। अब यहाँनिर अलिअलि अलिक पातलो भयो, थप्ने काम गर्छु म। कस्तो राम्रो अकबरे फल्नु चाहिँ कहिले फल्ने हो। ल यो गरिदियो बा। यता मजाले सुतिराख्नु भएको छ घाममा। यी त तेरो लट्टेको यहाँ देखा त, अलिक देखाउँदा देखाइ। यो लटेको लटेको यिनीहरू सबै छर्दाखेरि देखिनस् लटेको
लट्टे नै हुन्छ। अँ यो सबै लट्टे हो।
रातै होला। रातै जस्तो छ होला।
कतिवटा सिबीको बोट छ? कतिवटा सिबीको बोट छ?
के अरे
कतिवटा सिबीको बोट छ र?
गर्न अरू त चिप्ले किराले खाइदियो।
गर्नु हुँदैन अरे हो।
यसरी क्या जाँदैछ, देख्यो नजिकबाट यसरी जाँदैछ। यो चाहिँ उतादेखि नर्सरीदेखि मैले बोडीको क्या सिबी, बोडी त भनेर सिबीको बिउ लिएको टट्ट लगाएर हुँदैछ साथीहरू हो। सिमसाग देखाइदिनु दिदीले रोपेर क्या मजाले रोपेको सिमसाग। सिमसागको बिउ पनि छ यहाँ किनेको। यो साइडमा यो सयपत्री क्या निकालेर सारिसकेपछि यहाँ छरिदिनु पऱ्यो भन्दैछु सिमसाग चाहिँ। अनि यो चाहिँ लेटस साग त मैले काठमाडौँमा कस्तो कस्तो बनाउँछु नि होइन, अस्ति बिउ छर्दा उम्रिँदैछ लेटस साग।
साग हो।
यो सलाद खाने क्या त लेटस साग जुस पर्ने यिनीहरू हो क्या, धेरै त उम्रेन तर हो। यसलाई चाहिँ माटो थपिदिनु पऱ्यो।
पातलो हुन्छ त काँचो खाने।
अँ हौ, यो त झनै राम्रो राम्रो नि, के राम्रो राम्रो हो नि। सिस्नोमा त ऊ आउँदैछ। अस्ति यहाँनिर यो सबै टिपिदिएको कि अब यसरी आउँदैछ सिस्नोमा यो पलुवाहरू। यो चाहिँ नेपालको सिस्नो है, बाई the way युकेको खासै मिठो हुँदैन सिस्नो, यो चाहिँ नेपालको सिस्नो। अनि मैले छेउछेउ धनियाँ लगाइदिएर हेर्दा मजाले आएको छ है धनियाँ। त्यही हो आजको मेरो चाहिँ यो युकेमा आएर चाहिँ फर्स्ट हार्भेस्टिङ चाहिँ गरेर चाहिँ टिपेर चाहिँ है साग टिप्यौँ। अनि हिजो बेलुका खायौँ आधी चाहिँ। दामी मिठो रहेछ कोदोको यहाँ है, दामी रहेछ, मिठो रहेछ है। त्यही हो। ओहो, बाबाले समाचार सुन्नुहुँदैछ। यहाँ त यस्तो मजाले देपाहरू घाम तापेर यसरी सुत्नुहुन्छ, घाम तापेर देपा।